मेयर, सांसद, मन्त्री बन्ने मेरो सपना होइन कि यिनीहरूलाई जेल हाल्ने मेरो सपना हो। ढिलो चाँडो जसरी भए पनि यिनीहरूलाई त म भ्रष्टाचार मुद्दामा जेल हालेरै छाड्छु। यो धनकुटा नगरपालिकाको गेट अगाडि गएर मैले कसम खाएको छु, कुनै हालतमा छोड्दिनँ म। किन करार कर्मचारी नहटाएको भन्दा धनकुटा नगरपालिकामा अति आवश्यक सेवाहरूमा करार कर्मचारी कार्यरत रहेको हुनाले सेवा सम्झौता रद्द गर्दा उक्त सेवाहरू प्रभावित हुन सक्ने अवस्था रहेको छ भनेर भन्नुभएको छ। अनि के अन्य धनकुटेली जनताको छोराछोरीहरू चाहिँ अनक्वालिफाइड भनेर भन्न खोज्नु भएको हो? उहाँहरूले नियुक्ति गर्नुभएको पार्टीको झोलेहरू मात्र क्वालिफाइड हो र भनेको? उहाँहरूको पार्टीको झोला बोकिदिँदाखेरि चाहिँ अन्डर एसएलसी ल्याप्चेमारहरूले पनि जागिर खाने, अनि यहाँनिर जनताको छोराछोरीहरू जोसँग चाहिँ नेताको पहुँच छैन, पार्टीको सदस्यता लिएको छैन, उनीहरूले चाहिँ ब्याचलर्स मास्टर डिग्री गरे पनि अनक्वालिफाइड। यहाँनिर 77 जना करार कर्मचारीहरू छन्, 77 जना झोलेहरू पालिरहेको छ। स्पष्ट तरिकाले भन्नुपर्दाखेरि मैले ती 77 जनालाई पनि अनक्वालिफाइड भन्नु खोजेको होइन। उनीहरूले पनि यहाँनिर लिखित मौखिक परीक्षा दिएर होइन, अन्तर्वार्ता दिएर त्यसरी परीक्षाबाट चाहिँ पास भएर आउन् न, अनि जागिर खाउन्, हामी केही पनि भन्दैनौँ। आफ्नो मान्छेहरूलाई चाहिँ सर्लक्क टिपेर ल्याएर चाहिँ जागिर खुवाउने, अनि जनताका छोराछोरीहरू चाहिँ ब्याचलर्स मास्टर्स डिग्री गरेर पनि खाडी मुलुक जानुपर्ने, यस्तो पनि हुन्छ काहीँ? यो नगरपालिका जनताले तिरेको करको पैसाले खडा भएको होइन र भनेको? हामी जनताले पालिदिनु पर्ने पार्टीको कार्यकर्ता, एमाले र काङ्ग्रेसको कार्यकर्ता पालिदिनु पर्ने, ठिक छ। उहाँहरूले यो कारण देखाएर चाहिँ करार कर्मचारीहरू हटाउँदैनौँ भनेर भन्नुभएको छ है। अब त्यसको पनि आउँछ पालो। अलिक यो 2-4 दिन चाहिँ चुप लागेर बसेको हो होइन। अब 2-4 दिन पछाडि अब नगरपालिका घेराउ हुन्छ, आन्दोलन हुन्छ, जे पनि हुनसक्छ है, भौतिक मानवीय क्षति हुनसक्छ। त्यसको जिम्मेवारी चाहिँ सबै यहाँको यो नगरपालिकाले बिहोर्नुपर्छ। प्रमुख प्रशासकीय अधिकृत, मेयर, उपमेयर को को हुनुहुन्छ उहाँहरूले त्यो बिहोर्नुपर्छ है। फेरि केही क्षति भयो भने ल यो चाहिँ यो हामीलाई मान्य छैन। यो धनकुटा नगरपालिकामा झोले पाल्नु पाउँदैन। धनकुटेली जनतालाई अर्को कुरा म के पनि भन्न चाहन्छु भने तपाईँहरूले सहयोग गर्नुहोला, साथ दिनुहोला। यो धनकुटा नगरपालिकाभित्र हामी आइपुग्यौँ भने नि यिनीहरूको एक एक फाइल खोलेर यिनीहरूलाई जेल नहाली त म चुप लागेर बस्दै बस्दिनँ। लाक्पा तामाङले चुनाव जितोस् नजितोस् त्योसँग मलाई यो लाक्पा तामाङ मेयर, सांसद, मन्त्री बन्ने मेरो सपना होइन कि यिनीहरूलाई जेल हाल्ने मेरो सपना हो। ढिलो चाँडो जसरी भए पनि यिनीहरूलाई त म भ्रष्टाचार मुद्दामा जेल हालेरै छाड्छु। यो धनकुटा नगरपालिकाको गेट अगाडि गएर मैले कसम खाएको छु, कुनै हालतमा छोड्दिनँ म। ल धन्यवाद।